हेर्न सक्नुहुन्छ यो चाहिँ अब भक्तपुरको दरबार स्क्वायर। रमाइलो हुँदैछ। पर हेर्न सक्नुहुन्छ गाइज, सुटिङ पनि भइरहेको छ। सो गाइज, यो भक्तपुरको दरबार स्क्वायरको देखिने भ्यू हेर्न सक्नुहुन्छ। गुड यार। जस गाइज, यो चाहिँ अब रमाइलो वातावरण छ, रमाइलो भइरहेछ। ओहो। सो गाइज, हेर्न सक्नुहुन्छ यो चाहिँ अब यो यहाँको गेट हो, यो दरबार स्क्वायरको। खासमा गाइज भन्ने हो भने मलाई पनि यहाँको गेट थाहा थिएन, यो गेट थाहा थिएन, जसले गर्दा हामी चाहिँ पछाडिको बाटोबाट घुम्दै आयौँ, गल्लीको बाटो भएर भनौँ न। अहिले म यहाँहरूलाई देखाउँदैछु कुन गल्लीको बाटो आयो भनेर। र यहाँबाट हेर्न सक्नुहुन्छ गाइज, जस रमाइलो छ वातावरण। अब यहाँ रमाइलो पनि भइरहेछ, मलाई पनि खासमा एकदम रमाइलो भइरहेछ। र यहाँ हेर्न सक्नुहुन्छ फोटोसुटहरू, टिकटक भिडियोहरू अनेक, जस रमाइलो आफ्नै धुनमा रमाइलो भइरहेछ यहाँ हेर्न सक्नुहुन्छ। र अब गाइज हेर्न सक्नुहुन्छ पर बाटो छ, यहाँ त्यो बाटोबाट म चाहिँ आएको हो। र यहाँ हेर्न सक्नुहुन्छ रमाइलो छ यता। र गाइज यहाँ एउटा रहेको छ राष्ट्रिय कला सङ्ग्रहालय। अब यहाँ चाहिँ जान पाइन्छ कि पाइन्न अहिले त मलाई पनि एक्ज्याक्ट थाहा छैन। अब यहाँ गएपछि हेरौँ, यहाँहरूलाई पनि देखाउने कोसिस गर्छु। वाह, आँखी झ्याल त्यो सही छ यार, त्यस रमाइलो छ। सो गाइज हेर्न सक्छ यो नै गेट हो, यो गेटबाट मेन गेट हामी छिर्नुपर्ने हो, तर अघि थाहा नभएर छिर्न पाएनौँ। र जस गाइज यहाँबाट हेर्न सक्नुहुन्छ एकदम रमाइलो छ, रमाइलो भइरहेछ, रमाइलो वातावरण छ, जस हद रमाइलो भइरहेछ। यो मेन गेटबाट देखिने भ्यू हो, जस रमाइलो छ, त्यस कारण मैले यहाँहरूलाई पनि देखाउने कोसिस गर्छु गाइज, हेर्न सक्नुहुन्छ। सो गाइज यही नै हो मेन गेट, हेर्न सक्नुहुन्छ यहाँ मेन गेट। यदि गाइज तपाईँ पनि आउन चाहनुहुन्छ, यदि घुम्नु भएको छैन त भिजिट गर्नुभएको छैन भने पक्कै पनि गाइज यो चाहिँ मेन गेट हो, यहाँबाट पक्कै पनि यहीँबाट छिर्नु होला। त्यो यहाँबाट छिर्दाखेरि एकदम रमाइलो हुन्छ र रमाइलो पनि वातावरण छ र रमाइलो पनि हुन्छ। सो गाइज यो चाहिँ मैले एउटा सङ्ग्रहालय माथि छु र माथिबाट देखिने भ्यू चाहिँ यो यहाँहरूलाई देखाउन चाहन्छु। खासमा गाइज यो सङ्ग्रहालयको पनि मैले भिडियो गर्न खोजेको, तर यहाँबाट चाहिँ भिडियो गर्न नमिल्ने भएर मैले चाहिँ यो सङ्ग्रहालयको झ्यालबाट यो भिडियो चाहिँ गर्दैछु। हेर्न सक्नुहुन्छ गाइज यहाँबाट चाहिँ एकदम असम भ्यू देखिन्छ। सो गाइज यो पनि एउटा अब भनौँ न दरबार स्क्वायरको बन्दै गरेको भाग, जुन चाहिँ भैँचालोमा भत्काएको थियो, अहिले चाहिँ यो बन्दैछ।
त्यता मन्दिरहरू छ।
सो गाइज अहिले चाहिँ हामी म्युजियम, जुन म्युजियममा हामी छिरेको थियौँ त्यो म्युजियमबाट निस्केर अहिले अर्को म्युजियममा जाँदैछौँ र त्यसको नाम रहेको छ दत्तात्रेय, जुन चाहिँ मलाई पनि एक्ज्याक्टमा थाहा छैन र यो दत्तात्रेय प्रोनाउन गर्नै मलाई गाह्रो भइरहेछ। अब खोइ एक्ज्याक्टमा अब कस्तो हो के हो, जस यहाँलाई पनि देखाउने कोसिस गर्छु र जस रमाइलो नै हुनेछ। So guys keep in touch. So guys finally हामी आइपुग्यौँ दत्तात्रेय, नामै दत्तात्रेय, एकदम प्रोनाउन गर्नै मलाई कस्तो गाह्रो हुन लाग्ने छ है। र गाइज हेर्न सक्नुहुन्छ यो दत्तात्रेय भनेको यही नै हो। र यहाँ चाहिँ दुईवटा म्युजियम रहेको छ जहाँ चाहिँ हामी अब अहिले घुम्न गइरहेछौँ। र एउटा म्युजियम उहाँको यहाँ मैले सोधेअनुसार होइन, एउटा म्युजियम चाहिँ यता छ भने अर्को म्युजियम चाहिँ यतापट्टि छ। र अहिले हामी दुईतिरै जानेछौँ because हामीसँग अहिले टाइम छैन, 4:45 बजीसम्म पुरै बन्द भइसक्छ अरे, जसले गर्दा हामी अहिले निस्किहाल्छौँ, I mean to गइहाल्छौँ दत्तात्रेय। र गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ अब भिडियो सुट हुँदैछ यता, फोटो सुट। र सो गाइज अब यहाँबाट हामी म्युजियम छिर्छौँ। जस गाइज अब म्युजियम जान मिल्छ, यदि भिडियो गर्न मिल्छ भने अफकोर्स म यहाँहरूलाई देखाउने नै कोसिस गर्छु। र यहाँ पर हेर्न सक्नुहुन्छ गाइज, I think यही नै होला, यहाँ कसैलाई सोधेर अनिखेर हामी म्युजियमभित्र छिर्नेछौँ। जस गाइज यो म्युजियम एउटा हामी छिर्न पायौँ र यहाँ हेर्न सक्नुहुन्छ म्युजियमबाट र यो म्युजियममा रहेको धेरै कुराहरू जति छ जुन हामी हेर्न पाउँछौँ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पढ्न सक्नुहुन्छ। गाइज यदि यो पढ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। र यहाँ स्पेसल खासमा के छ भन्दाखेरि यहाँ चाहिँ अब धातुहरूले बनेको सामानहरू, भाँडाकुँडाहरू छ भनेर मैले सुने यहाँ सोधे अनुसार। र जस हेरौँ अब कस्तो रहेछ त धातुले बनेको सामानहरू। खासमा एक्ज्याक्ट यो चाहिँ के हो थाहा भएन, तर गाइज हेर्न सक्नुहुन्छ के लेखिएको रहेछ भन्दाखेरि घिउतेवा अखण्ड बत्ती, यो के भनेपछि बत्ती रहेछ। र त्यस्तै अर्कोपट्टि धेरै कुराहरू रहेछ गाइज, यहाँ हेर्न सक्नुहुन्छ। कायबाट काय खोलाहरू के छ, कटौरा, यस्तै गाइज हेर्नुहोस् यो सबै धातुले बनेको, धातुबाट बनाएको सबै सामानहरू हो, भाँडाकुँडा। खासमा यो अब स्पेसल त छैन, तर जस अब हामी नयाँ मान्छेहरूको लागि चाहिँ स्पेसल नै हो यो, कहिले देखाएनौँ, त्यस कारणले गर्दा चाहिँ तुवा। अब यसको युज के हो, कसरी हो थाहा छैन मलाई एक्ज्याक्ट। यहाँ मान्छे पनि कोही छैन, जसले गर्दा चाहिँ मैले पनि सोधिनँ। सो अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ अर्को फ्लोरमा। यहाँ माथिबाट देखिने भ्यू भनेको यही नै हो जहाँबाट हामी आयौँ। र यहाँबाट हामी अर्को गेट चाहिँ हेर्ने भने गाइज हेर्नु एकदम सानो छ गेट, गेट पुरै अब निहुरेर जानुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को फ्लोरमा गाइज हेर्न सक्नुहुन्छ, यो अर्को फ्लोरमा रहेको छ। र यहाँ पनि खासमा भन्यो भने त्यस्तै त्यस्तै सामानहरू रहेछ। यो भाँडाहरू जस्तै यो धातुबाट बनाएको यो भाँडाहरू हो। त्यस्तो खासै चाहिँ फरक छैन, तर त्यही भाँडाहरूको अब भनौँ न डिफ्रेन्स अब धेरै अब भनौँ न त्यो प्रकारको अब भाँडाहरू रहेको छ। त्यस्तै यतापट्टि यो रहेको छ। खासमा गाइज हेर्ने हो भने एकदम सानो छ, तल माथि हेर्न सक्नुहुन्छ। र भुइँ यस्तो रहेको छ। हामी सेकेन्ड फ्लोरमा छौँ। अरूभन्दा पनि गाइज मलाई चाहिँ यो एकदम यो यहाँको भ्यू चाहिँ एकदम मन पर्यो, जसले गर्दा मैले यहाँहरूलाई पनि देखाउन चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ एकदम असम भ्यू देखिन्छ यहाँबाट। तलको भ्यू हेर्न सक्नुहुन्छ र त्यस्तै माथिको हेर्न सक्नुहुन्छ। जस एकदम आनन्द फिल हुन्छ यहाँ। र यतापट्टि सोलर रहेको छ र अर्कोपट्टि यहाँ हामी जहाँ चाहिँ जान्छौँ। त्यो फ्लोरमा पनि गाइज हेर्न सक्छ। खासमा अब यहाँ पनि त्यस्तै धातुले बनाएको सामानहरूको हो। तर खासमा गाइज भन्यो भने मलाई पनि यो ठाउँमा मनपर्ने सबभन्दा मनपर्ने पार्ट भनेको के हो भन्दाखेरि गाइज हेर्न सक्छ यो झ्याल हसम देखिन्छ, हेर्न सक्नुहुन्छ गाइज। यो पर पनि झ्यालहरू हेर्न सक्नुहुन्छ, दामी देखिन्छ। यो पनि अब रमाइलो शान्त वातावरण छ यहाँ पनि। र यहाँ पर पनि दिदीहरू बसिरहेको छन्। अब यहीँको रेखदेख गर्ने दिदीहरू भनौँ न, यहाँ बस्ने खासमा ठाउँ भएकोले गर्दा यसो थकाइ मेटाउने कोसिस गर्दैछौँ। र यहाँबाट देखिने भ्यू गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ झ्याल भयो, यो झ्याल र अघि झ्याल हेर्न सक्नुहुन्छ गाइज, यस्तो झ्याल यो यसको रहेको छ। र यहाँ झ्यालबाट देखिने भ्यू भनेको गाइज यस्तै हो। यो चाहिँ झ्यालबाट देखिने भ्यू हो। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अब टाउन म्याप अफ भक्तपुर। यो म्यापबाट हामी अब भनौँ न अब भक्तपुरको म्याप हेर्न सक्छौँ। खासमा अब थाहा हुनेलाई त खास यो म्यापले फरक पर्दैन। र गाइज अब हामी यहाँबाट निस्किँदैछौँ, हेर्न सक्नुहुन्छ गाइज हामीले हेरेको अब घुमेको ठाउँ अर्को सङ्ग्रहालय भनेको यही नै हो, जहाँ चाहिँ हामी एकदम जस रमाइलो छ, पुरानो अब कला संस्कृति। र अर्को अब सङ्ग्रहालयमा जाँदैछु जहाँ चाहिँ परपट्टि हेर्न सक्नुहुन्छ गाइज, यो परपट्टि रहेको छ। सो ओके गाइज, म अहिले खासमा कहाँ आइपुगेँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तेस्रो सङ्ग्रहालय, जहाँ चाहिँ हामी अब यहाँ यो गेटबाट छिर्नेछौँ। खासमा हेर्न सक्नुहुन्छ गाइज एकदम सानो छ गेट, झ्याल हो कि गेट थाहै पाउन गाह्रो हुन्छ। तर जस अब रमाइलो हुन्छ यहाँ पनि। अब यहाँ यो गेटबाट हामी अब यो तेस्रो सङ्ग्रहालय हो जहाँ चाहिँ हामी जाँदैछौँ। र जस अब हेरौँ यो भित्र चाहिँ खासमा के छ, यहाँको विशेषता के छ, अब यहाँलाई पनि देखाउने कोसिस गर्छु। के वाउ ओ गाइज, यो हेर्न सक्नुहुन्छ एकदम अब खासमा यो सङ्ग्रहालयभित्रपट्टि हेर्न सक्नुहुन्छ गाइज, यसमा के छ र कस्तो छ भन्ने कुरो यहाँबाट पढ्न सक्नुहुन्छ र यहाँबाट लाइभ म देखाउने नै छु गाइज, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम आँगन जस्तो भनौँ न, चारैतिरबाट घर भएको है। अनिखेर त्यसपछि यो चाहिँ आँगन जस्तो मुभीहरूमा खास त म देख्थेँ भनौँ न, साउथ मुभीहरूमा देख्थेँ, नेपाली मुभीमा खासमा यस्तो कुराहरू सबै हराइसकेको छ, तर साउथ मुभी जस्तै फिल भइरहेको छ। तर यो खासमा हाम्रो यो कलाहरू खासमा हाम्रो यो नेपालकै नै हो, अन्त अरू अन्त चाहिँ देखिँदैन है। हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ बुट्टा कोरेको, यो एकदम धेरै नै मेहनतले बनाएको यो बुट्टा कोरेको झ्याल, आँखी झ्याल भनौँ या बुट्टे झ्याल भनौँ, हेर्न सक्नुहुन्छ। यो चारैतिरबाट यस्तै छ यो। अब म्युजियम त म्युजियम हो, तर खासमा त्यति मान्छे खासै नभएकोले गर्दा चाहिँ सुनसान नै छ। जस अब आफैलाई पनि एकदम रमाइलो भइरहेछ। म्युजियम यो चाहिँ अब जय मल्ल 18औँ शताब्दी र यो म्युजियमको माथिपट्टि गेट हो। र भर्याङ गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ भर्याङ चाहिँ यस्तो रहेछ। पहिला पहिला खासमा भर्याङ चाहिँ यस्तै हुन्थ्यो। ढोकाहरू खासमा गाइज यहाँ अब भन्ने हो भने त्यस्तो विधि किसै त्यो हेर्ने लायक भनौँ न, अब मेरो देखाइमा चाहिँ अब त्यस्तो केही देखिएन मैले घुम्ने लायक ठाउँहरू भनौँ न। यहाँ हेर्न सक्नुहुन्छ, यही हो अब पुरानो घर छ यो। अब यो घर अब हेर्न मिल्ने हो, त्यति हो खासमा। हेर्न सक्नुहुन्छ यो आँगन चाहिँ माथिबाट देखिने भ्यू, यहाँबाट माथि हेर्न सक्नुहुन्छ। यो पुरै हामी यो टपमा आइसक्यौँ र यहाँ खासै केही छैन गाइज, हेर्न सक्नुहुन्छ, मान्छे पनि छैन, सुनसान पनि छ। सो गाइज फाइनली हामी यो टपमा आइसक्यौँ र टपमा पनि एउटा चाहिँ जस घुम्न मिल्ने र भनौँ न हेर्न मिल्ने, हेर्न लायक ठाउँ चाहिँ रहेछ, जुन चाहिँ गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ छ। त्यस्तै गाइज यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ।
विदेशीहरूलाई धेरै महत्त्व के।
हो, अब हामीले देखिरहेको भएकोले गर्दा होला त्यस्तो महत्त्व चिन्ह लागेको है त। सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ अब हाम्रो के भनौँ अब संस्कृतिको हिसाबले जस गाइज हाम्रो यो कला संस्कृति अब झल्काउने एउटा भनौँ न बाटो, एउटा संस्कृति स्मरण गर्ने ठाउँ भनौँ न यो चाहिँ हो। खासमा गाइज हामी नेपालीहरूको लागि त्यस्तो खासै केही लाग्दैन, तर विदेशीहरूको लागि धेरै नै ठुलो कुरो हो यो। किन भन्दाखेरि यो खासमा विदेशमा यस्तो हुँदैन, जसले गर्दा मूल्यवान नै छ। सो गाइज फाइनली अहिले हामी सङ्ग्रहालयबाट बाहिर निस्किसक्यौँ र हेर्न सक्छौँ गाइज, सङ्ग्रहालयबाट बाहिर निस्किने बित्तिकै यस्तो भ्यू देखियो मलाई चाहिँ। अब जो नेवारहरूको केही प्रोग्राम हो कि के हो एक्ज्याक्ट मन थाहा भएन, तर जो यहाँ रमाइलो भइरहेछ नेवारहरूको। र त्यस्तै गाइज हेर्न सक्छ यहाँ अघि मैले देखेको सुटिङ भइरहेको थियो, तर अहिले चाहिँ अब फोटोसुट। ओके गाइज, आजको लागि यो भिडियो यति नै गाइज। आशा गर्छु यहाँहरूलाई पनि एकदम रमाइलो भयो होला यो अब भक्तपुरको दरबार स्क्वायर जोस मलाई पनि एकदम रमाइलो भयो, मेरो साथीलाई पनि रमाइलो नै भयो। र गाइज अब यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? अफकोर्स अब यो भिडियो हेरिसकेपछि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। र गाइज यदि यो भिडियो मन परेको छ भने पक्कै पनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके गाइज, आजको लागि यति नै, नेक्स्ट भिडियो भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe.